नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। उत्तर कोरियाले एकपटक फेरि विश्वलाई अलर्ट बनाइदिएको छ। आइतबार उत्तर कोरियाका नेता किम जोङ उनको उपस्थितिमा लामो दूरीको रणनीतिक क्रुज मिसाइलहरूको परीक्षण गरिएको छ। सरकारी मिडिया KCNA का अनुसार यो परीक्षणले देशको परमाणु शक्ति र जवाफी हमलाको सम्पूर्ण तयारीलाई पुष्टि गरेको छ। किम जोङ उनले यो लन्चमा सन्तुष्टि व्यक्त गरेका छन् र भनेका छन् कि सुरक्षा खतराहरूका बीच परमाणु क्षमताको नियमित जाँच एक जिम्मेवार कदम हो। नयाँ वर्ष 2026 को सुरुवातमा हुने सत्तारूढ वर्कर्स पार्टीको कंग्रेसभन्दा पहिले किम जोङ उनले लगातार सैन्य र आर्थिक गतिविधिहरूका माध्यमले अमेरिका र दक्षिण कोरियालाई आफ्नो शक्ति देखाइरहेका बेला यो मिसाइल परीक्षण भएको हो। यस्तै हालै उनले S-400 जस्तै खालको एक एयर डिफेन्सको पनि परीक्षण गरेका थिए। KCNA का अनुसार मिसाइलहरू कोरियाली प्रायद्वीपको पश्चिमी समुद्रमाथि तय मार्गबाट उडान भर्दै आफ्नो लक्ष्यमा सटिक तरिकाले खसेको थियो। यो हेर्दै किम जोङ उनले भने कि उत्तर कोरियाले असीमित रूपमा आफ्नो परमाणु युद्ध क्षमतालाई बलियो बनाइरहेको छ। उनले स्पष्टसँग भने कि अहिलेको अवस्थामा परमाणु प्रतिरोधक शक्तिको विश्वसनीयता र तीव्र प्रतिक्रिया दिने क्षमतालाई परीक्षण गर्न आवश्यक छ। दक्षिण कोरियाको सेनाले पनि यो परीक्षणको पुष्टि गरेको छ। जोइन्ट चिफ अफ स्टाफका अनुसार आइतबार बिहान 8 बजेतिर प्योङयाङ नजिकै सुनान क्षेत्रबाट कैयौं क्रुज मिसाइलहरू प्रक्षेपण गरिएको हो। दक्षिण कोरियाको रक्षा मन्त्रालयले भनेको छ कि गत साताभर उत्तर कोरियाको लगातार सैन्य गतिविधिहरूले कोरियाली प्रायद्वीपमा शान्ति र स्थिरतालाई कमजोर बनाइरहेको छ। यसै साता किम जोङ स्वयंले पनि कैयौं परमाणु गतिविधिहरू अवलोकन गरेका थिए। उत्तर कोरियाली न्युज एजेन्सी KCNA भनेको छ कि किम जोङले आफ्नी छोरीका साथ परमाणु ऊर्जाबाट चल्ने पनडुब्बी निर्माण कार्यको निरीक्षण गरेका थिए। यसका अलावा उनले लामो दूरीको सतहबाट हावामा मार हान्ने मिसाइलहरूको पनि परीक्षण अवलोकन गरेका थिए। यी गतिविधिहरूका माध्यमले उत्तर कोरियाले आफ्नो भविष्यको नेतृत्व र सैन्य दिशा दुवैको संकेत दिइरहेको विशेषज्ञहरूले ठानेका छन्। शनिबार सार्वजनिक भएको अर्को एक रिपोर्टका अनुसार उत्तर कोरियाली सेनाले एउटा नयाँ लामो दूरीको सतहबाट हावामा मार हान्ने मिसाइलको पनि सफल परीक्षण गरेको छ, जुन 200 किलोमिटर परको लक्ष्यलाई नष्ट गर्न सक्षम छ। यो उत्तर कोरियाको एयर डिफेन्स कति बलियो छ भन्ने देखाउने एक नयाँ उदाहरण पनि हो। यो परीक्षण जापान सागरमा गरिएको थियो र यसमा देशका शीर्ष राजनैतिक नेतृत्वको पनि उपस्थिति थियो। सो मिसाइल प्योङगाए 6 प्रणालीको हिस्सा मानिएको छ, जसलाई रुसी S-400 system जस्तै मानिन्छ। उत्तर कोरियाली पिपुल्स आर्मी एयर फोर्सले पछिल्लो 5 दशकभन्दा बढी समयदेखि विश्वको सबैभन्दा घना एयर डिफेन्स नेटवर्क मध्ये एक सञ्चालन गरिरहेको छ। शीत युद्धका क्रममा यसको जग सोभियत सङ्घको S-75 मिसाइल सिस्टममा हालिएको थियो, जसलाई 1980को दशकमा थप शक्तिशाली S-200 लामो दूरीको मिसाइलहरूले बलियो बनाइएको थियो। यी सिस्टम्सको उद्देश्य शत्रुका लडाकु विमानहरू र बम वर्षकहरूलाई निकै परबाट मार हान्नु रहेको छ। 2017 पछि उत्तर कोरियाले बिस्तारै बिस्तारै यी पुराना सिस्टमलाई हटाएर स्वदेशी प्रविधिबाट बनेका प्योङगाए 5 सिस्टम तैनात गर्न सुरु गरेको हो। यी मिसाइल सिस्टमलाई पूर्ण रूपमा देशभित्रै विकसित र तयार गरिएको हो। यद्यपि यसमा रुसबाट प्राप्त प्राविधिक सहयोग र ट्रान्सफरको भूमिका पनि महत्त्वपूर्ण मानिन्छ। सैन्य विशेषज्ञहरूका अनुसार प्योङगाए 5 को क्षमता 1990को दशकको रुसी S-300 system बराबर छ, जसले उत्तर कोरियाको वायु रक्षा शक्तिमा ठूलो उछाल ल्याइदिएको छ। अन्तर्राष्ट्रिय कानून अन्तर्गत संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदले उत्तर कोरियालाई ब्यालिस्टिक मिसाइल प्रहार गर्नबाट रोक लगाएको छ। क्रुज मिसाइल परीक्षणमा प्रत्यक्ष रोक छैन, तर यी मिसाइल अमेरिका र दक्षिण कोरियाका निम्ति खतरनाक मानिन्छ, किनकि ती कम उचाइमा उड्छन्, सजिलै दिशा परिवर्तन गर्न र रडारबाट बच्न सक्छन्। विज्ञका अनुसार युद्धको अवस्थामा उत्तर कोरियाले यिनलाई अमेरिकी युद्ध जहाज र विमान वाहक पोतमा आक्रमणका निम्ति प्रयोग गर्न सक्छ।
यता अमेरिकाले पनि हालै पुष्टि गरेको छ कि उसले M270A र रकेट आर्टिलरी सिस्टम दक्षिण कोरियामा पहिलो पटक लाइभ फायर परीक्षण गरेको छ। यो पहिलो पटक यस्तो तैनाथी भएको हो। अमेरिकी सेनाका तर्फबाट तैनाथ हलुका र अधिक गतिशील हिमार्स रकेट आर्टिलरी सिस्टमको विपरीत M270ले एउटा निकै भारी ट्र्याक लन्चरको प्रयोग गर्छ, जुन दुई गुणा मारक क्षमता भएको छ, तर यो निकै ढिला र अधिक महँगो र परिवहनमा पनि निकै कठिन खालको छ। यिनीहरूको टेस्ट युक्रेनमा पनि गरिएको भनिएको छ। हालै अमेरिकाले केही यस्तो कदम उठाएको छ जसले उत्तर कोरियालाई स्पष्ट रूपमा रुष्ट बनाइदिएको छ। मुख्य रूपले अमेरिकाले दक्षिण कोरियाका साथ एक परमाणु सञ्चालित पनडुब्बी सम्झौतालाई अघि बढाएको छ र एक अमेरिकी परमाणु सञ्चालित पनडुब्बीलाई पनि कोरियाली प्रायद्वीपमा प्रवेश गराएको छ, जसले उत्तर कोरियाको आक्रामकता बढाइदिएको छ। यता चीनले ताइवान वरिपरिका समुद्रमा नौसेना, वायुसेना र रकेट फोर्स तैनात गरेको छ। चिनिया सेनाले यी ड्रिलहरू युद्ध तयारी परीक्षण तथा विभाजनकारी र बाह्य हस्तक्षेपकारी शक्तिलाई कडा चेतावनी दिन गरिएको जनाएको छ। अमेरिकाले ताइवानलाई 11.1 बिलियन डलरको हतियार बिक्री गरेको र जापानी प्रधानमन्त्री सानाए ताकाइचीले चीनले स्वशासित टापुमाथि आक्रमण गरे आफ्नो सेना संलग्न हुन सक्ने बताएका कारण बेजिङ असन्तुष्ट छ। चीन ताइवानलाई आफ्नो भूभाग ठान्छ र आवश्यक परे बल प्रयोग गरेर नियन्त्रण लिन प्रतिबद्ध छ। चिनिया सेनाको पूर्वी थिएटर कमान्डले सोमबारदेखि जस्ट मिसन 2025 का निम्ति नौसेना, वायुसेना र रकेट फोर्सका सैनिकलाई ताइवान विपरीतका 5 क्षेत्रमा पठाइएको जनाएको छ। मंगलबारदेखि ताइवान स्ट्रेट तथा टापुको उत्तर, दक्षिण पश्चिम, दक्षिण पूर्व र पूर्वी क्षेत्रमा लाइभ फायर अभ्यास सुरु हुनेछ। पूर्वी थिएटर कमान्डका प्रवक्ता सिनियर कर्नेल सीईले भने यी गतिविधि समुद्री तथा हवाई युद्ध तयारी, गस्ती, तालिम, एकीकृत नियन्त्रण प्राप्ति, प्रमुख बन्दरगाह र क्षेत्र सीमित गर्ने अभ्यास तथा बहुआयामी प्रतिरोधमा केन्द्रित हुनेछन्। यी ड्रिलले ताइवान स्वतन्त्रताका विभाजनकारी र बाह्य हस्तक्षेपकारी शक्तिलाई गम्भीर चेतावनी दिने उनले बताए। सरकारी समाचार संस्था सिन्वाले यसलाई चीनको सार्वभौमिकता र राष्ट्रिय एकताको रक्षा गर्न वैधानिक र आवश्यक कदम भनेको छ। सिन्वाका अनुसार ड्रिलका क्रममा चिनिया जहाज र विमान विभिन्न दिशाबाट ताइवान नजिक पुग्ने र बहुसेवाका सैनिकले आक्रमण मार्फत संयुक्त सञ्चालन क्षमता परीक्षण गर्नेछन्। चिनिया सेनाले न्यायका ढालहरू भ्रमहरू तोड्ने शीर्षकको पोस्टर पनि सार्वजनिक गरेको छ। त्यसमा चिनिया जनमुक्ति सेना PLA को चिन्ह, चीनको महादिवाल सहित 2 सुनौला ढाल, 3 सैन्य विमान र 2 जहाज देखाइएको छ। यो अभ्यास यस महिनाको सुरुमा अमेरिकाले ताइवानलाई 11.1 बिलियन डलरको हतियार बिक्री स्वीकृत गरेको एक महिना पछिको हो। यो उक्त टापुको निम्ति हालसम्मकै सबैभन्दा ठूलो हतियार प्याकेज हो। उत्तर कोरिया, अमेरिका र चीनका यी गतिविधिबारे आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।